बाबुलाई त साह्रै राम्रो चिनेको नि हौ।
उसको
पहिलाको वार्ड अध्यक्ष सदस्य के पो हुनुभएको थियो। राम्रो भाइ त्यार नि यसो पत्रकारिता कता भयो न, हामीले त्यो बुझ्यौँ। अनि को चन्द्रको छोरा भने चन्द्र त बुढो थियो नि, तपाईँ छ चिन्दैन।
यो बरको फेदामा त यस्तो हुन्थ्यो कि झन् अब यहाँ त यस्तो फुटाइदिनु नि। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ म कहाँ जाँदैछु भनेर ठ्याक्कैसँगले अगाडि भनिदिइहाल्नुपर्छ होला होइन। उता जाँदैछु आङ्ना लुमाङदेखि जाँदैछु होइन। र बाटो पनि एकदम बब्बाल नै बनाएको छ, हेरौँ कस्तो छ। अनि टाउको पनि देब्रे टाउको पनि दुखिरहेको छ, देब्रेपट्टि पनि। हेरौँ कस्तो हुन्छ। ठ्याक्क अब तपाईँहरूलाई ठ्याक्कसँगले राइटमै भेटौँ है। म चाहिँ यहाँबाट लागिसकेँ होइन, लागेँ सट्टसँगले। अब हेरौँ कस्तो हुन्छ राइड होइन। सो गाइस, म चाहिँ नर्सिङ चोकबाट होइन, अब घरबाट चाहिँ लागिसकेँ यहाँबाट। ए गच बाबा, तर कस्तो भने यो उभिएर कुदाए पनि देखिँदैन क्या क्यामेरा पनि। त लुमर्निङ पुग्दा चाहिँ जस धुलो चाहिँ नि बब्बालै लाग्छ क्या। अनि हाम्रो बाटो चाहिँ यस्तै, अब यो कहिल्यै बनाउँदैन कि, कति वर्ष भयो है। अनि के गर्छ भने नि यो बाटोले चाहिँ पैसा चाहिँ पर्छ कि, तर यो पैसा के गर्छ भने उताबाट मौवाबाट खन्दै आयो भने नि यता कोप्चे पनि पर्दैन क्या, कोप्चेदेखि अलिक वरतिरतिर पुग्छ है। कोही कोही बेला चाहिँ स्कुलसम्म पुग्छ, अनि त्यहाँदेखि यता आइपुग्दैन क्या स्कुल। ए यहाँ पानी आयो भने नि हिलो हुन्छ। अहिले यस्तो धुलो छ, यो धुलो चाहिँ केले भन्दाखेरि टिफरले हो कि ट्रकले हो। मलाई चिन्नु हुँदैन, म उता
ए भर्ने नि,
भर्लेनीको चन्द्रबहादुर तामाङको छोरा।
ए
मलाई त चिन्नु हुँदैन होला।
म तपाईँलाई चिन्दैन, बाबुलाई त साह्रै राम्रो चिनेको नि हौ।
उसको
पहिलाको वार्ड अध्यक्ष सदस्य के पो हुनुभएको थियो है,
वार्ड त
चन्द्र तामाङ चाहिँ
चन्द्र तामाङ नै मेरो बाउ हो।
भरिने होइन। एकचोटि पञ्चायतकालमा पो हो कि
त्यो भएको थियो होला, म सानै थिएँ।
ती धनबहादुर थापा थियो भर्लेनीका ती, अनि अर्को यादव घिमिरे भनेर चाहिँ हामी त सँगसँगै पढेको मौवा, ती एडमिनिस्ट्रेट भनेर है तल टिन्केनीका तिनीहरू।
ए हजुर, यसो फेसबुक पेजमा हाल्ने गर्छु, त्यो चाहिँ अब ठाउँ ठाउँको ठाउँ ठाउँको यसो खिचेर हाल्छु।
ए
अनि यो चाहिँ यसो कुदाकोहरू यताउता चाहिँ युट्युबमा हाल्ने गर्छु।
ए ए युट्युबमा पनि आउँछ तपाईँ होइन?
तपाईँ यहाँबाट उता जानु ल, म तल
ए अँ भयो भयो, मलाई यहाँदेखि निकै छिटो भयो नि।
लुमाङदेखि हिँडेको, त्यो मान्छे ल्याइदिनु नि।
ए लुमाङदिङ अहिले तल। ए
अनि यसो आउँदा आउँदै लैजाउँ भनेर।
कति सालको तपाईँ?
म 47 सालको।
त्यही त कुरो आएको थियो अस्ति, योभन्दा अगाडि त्यो मौवामा एउटा आङ्लाको भाइ रहेछ त्यहाँ, यो भाइ त्यहाँ हाम्रो भर्लेनीमा पनि राम्रो भाइ त्यहाँ नि यसो पत्रकारिता कता भयो न, हामीले त्यो बुझ्यौँ। अनि को चन्द्रको छोरा भने चन्द्र त बुढो थियो नि, तपाईँ छ चिन्दैन।
ल हुन्छ, हस्।
मलाई ढिलो ढिलो भयो त मौवा जानु।
ए ल हस् हुन्छ। साथी हो, मैले चाहिँ चित्रे छेउबाट चाहिँ एकजना अङ्कललाई उठाएर लिएर आएँ बोकेर होइन। यहाँ मौवा जानु हुँदो रहेछ, अलि हतार पनि हुँदो रहेछ। अनि मलाई चाहिँ यहाँ छोडिदिएँ। म यहाँबाट हिँडेर जानु त तर यहाँ माथितिर त यतै 5-10 मिनट त लाग्छ। म चाहिँ तलबाट लाग्दैछु, एकैचोटि पर बिजुली भन्ज्याङ निस्किन्छ नि त। झ्याक झ्याक गर्ने त्यस्तो साह्रो चाहिँ छैन क्या, लचक लचक। ल बिजुली भन्ज्याङमा निस्क्यो है। अब यस्तो दामी छ कि बाटो यार, आमा बिजुली भन्ज्याङ त्यस्तो आमामामा ल यस्तो छ क्या, बब्बाल छ है। ल आमामामामा जस्तैले पनि नकुदाउने भने कुदाउँ कुदाउँ जस्तो बाटो भइसकेको छ क्या अहिले चाहिँ यतातिर।
यस्तै हो भने त अनि बब्बाल हुन्छ नि त। अब तल छ क्या अलिकति बाटो है, ढुकुरे अझै बनिसकेको छैन, अनि त्यहाँ पनि बनिसक्यो भने चाहिँ बब्बाल हुन्छ। यस्तोमा चाहिँ के गर्नुपर्छ भने यता अलिक उकालो उकालो बनाइदिनु पर्ने, उता ओह्रालो ओह्रालो बनाइदिएछ, पानी जाने जस्तो बनाउनु खोज्यो होला। ओहो बब्बाल छ बाटो चाहिँ, यस्तो दामी बनेको छ कि बाटो चाहिँ होइन। यो चाहिँ पसल डाँडादेखि उँधो क्या। साथी हो, हेलमेट चाहिँ लगाउनु है, हेलमेट नलगाई चाहिँ नहिँड्नु होइन, किनकि बाटो यस्तो छ, किनकि गाडीहरू स्पिड हुन्छ नि त। अब यस्तोमा चाहिँ नि जसरी पनि अलिकति स्पिडै कुदाउनु खोज्छ क्या, अनि त्यही भएर चाहिँ अलिकति हेलमेट लगायो भने राम्रो हुन्छ। अब ग्राभलहरूमा त टेन्सन छैन, बिस्तारै कुदाउँछ नि त, अनि त्यही भएर चाहिँ हेलमेट लगाउनु अति जरुरी छ होइन। हेलमेट लगायो भने चाहिँ अति दामी हुन्छ, सेफ हुन्छ नि त आफ्नो लागि है। अब मैले धेरै भाषण दिएँ भन्ने हुन्छ होला। अनि यहाँ यस्तो उकालो थियो कि पहिले, उकालो पनि थियो होइन, अनि एकदम गाह्रो थियो क्या यहाँ चाहिँ। अहिले यस्तो बबाल पिच भएपछि चाहिँ कस्तो मजाले तान्ने क्या है, बाटो सन्न तान्ने क्या। अनि टर्निङहरू पनि एकदम ठुलो भयो है, कस्तो दामी भयो। यस्तो चाहिँ हाम्रोतिर पनि बन्नुपर्ने क्या, तर बन्नु चाहिँ बन्छ होइन, तर टाइम लाग्छ क्या, कहिले कहिले। अनि ठाउँ ठाउँमा चाहिँ कालो छ, ठाउँ ठाउँमा चाहिँ छिर्का छिर्का छ क्या। यो अलिकति पातलो भएको कि के हो है, त्यो चाहिँ राम्रोसँग मलाई थाहा भएन। अलिकति कमसल पनि भएको जस्तो लाग्छ मलाई होइन, कि के हो यो ढुङ्गै बिचमा रेखा रेखा पनि छ, यो डबल भएकोले गर्दा रेखा भएकोलाई जोड्ती। आमामा बाल्ला यार, कस्तो बाल्ला आएको यस्तो टर्निङमा अनि बाल्ला हो भने त अनि गइन्छ त। चिलिमकट हान्छ, चिलिमकट। अहिले चाहिँ म जोरसले आइपुगेँ। अब जोरसलेमा चाहिँ तेल हाल्छु म। तेल कसरी लिटर भन्छ कुनि होइन, पक्कै यहाँ पाउनु चाहिँ पाउँछ। दामी। यसो सोधेर न, तेल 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 पाउँछ पाउँदैन। ओहो हाम्रो कमेडी गर्नु रहेछ, यहाँ स्कुल रहेछ। अनि यता चाहिँ पसल, सबै पसलै पसलै छ। तेल चाहिँ यहाँ नपाउँदो रहेछ, तेल चाहिँ राखेको थिएन क्या। अनि तेलै नछ जस्तो लाग्यो मलाई त, कहीँ देखिनँ त बाहिर त मैले त। ट्रक के माल लिएर आयो नि, खङ्खार आयो यार। पिच नहुँदा यस्तो ट्रक टिप्परहरूले होइन यो बाटो यस्तो धुलो उडाउँथ्यो है, आम्मामामा। अहिले चाहिँ पिच भइसकेपछि यस्तो दामी भएको छ क्या, यस्तो रमाइलो हुन्छ कि। बाटो चाहिँ बबालै छ क्या, बबालै छ है। बाटो ठुलो पनि छ क्या होइन, अन्य ठाउँभन्दा चाहिँ अब पहाडी भएको अन्य ठाउँभन्दा चाहिँ एकदम ठुलो छ क्या। अनि अब उताको तमर कोरिडोरको त भइ नै हाल्यो होइन, त्यो त ठुलो नै हो। अब यताको पनि यस्तो ठुलो छ क्या बाटो। अनि यताको ठुलो अब के हो साइकल, होइन साइकलले थाम्छ। टायर पड्केछ, टायर ढुट्टो छ, केटाहरू दुईजना चढिरहेछ। भइहाल्छ।
अनि यो पिच नहुँदा यस्तो सबै धुलो हुन्थ्यो है। अब यो घरमा यहाँ लुगा सुकाउनु पनि नसक्ने हुन्थ्यो यार। अहिले अब पिच भएपछि यस्तो दामी भइसकेको छ। अनि यो अब ओह्रालो होइन, यो पिपल, यो बर छ नि त, यहाँ पनि एकदम फस्ने होइन। अनि यो बरको फेदमा त यस्तो हुन्थ्यो कि झन् आमा, यहाँ त यस्तो धुलो हुन्थ्यो कि आमा, गाडी यस्तो फस्थ्यो कि है। आमा, अहिले यस्तो दामी भइसकेको छ। ल गाइस, तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु हुँदैन होइन, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। ल सो फ्याफुला यसो हुँदो रहेछ, यता पो जाँदो रहेछ हात यसो।
आहा, के
खै माम ठिक पार्नुभयो? कस्तो ठिक हुँदैछ हौ? अनि फोन गरेर नि आइ हिँडिसक्यो भनेर, हिँडिसक्यो भनेर फोन गरेन,
हँ? मेरो मोबाइलमा के भएको छ हौ? गाडी मेरो मोबाइलै बिग्रेछ हौ।
फुटाइदिनु नि नि। ल छिटो ठिक पारेर लाउनु ल, म यहाँ यस्तो घुमेर आइहाल्छु,
कता तल जाने ससुरालीमा? कृपा
यहाँबाट घुर्छु।
ऊ तल
ल छिटो ल,
ए हतार नगर्नु।
हतार होइन नि, मेरो काम छ नि त उता। ल छिटो है, म यहाँ घुमेर आइहाल्छु। ल यस्तै हो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गर्नु हुँदैन, सब्सक्राइब गरिदिनु हौ साथी हो, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट समेन्ट गर्नु होला। बाटोहरू यस्तो यस्तो ठाउँमा आएर चाहिँ होइन, घरमा काम छोडेर आएर चाहिँ भिडियोहरू बनाइराखेको छु है। अलिअलि सहयोग गरौँ न हौ, सहयोग गरौँ अब भन्दै यस्तै छ होइन। अब यहीँसम्म हो बाटो चाहिँ, यहाँ परतिरदेखि छैन, जस बाटो चाहिँ बबालै बनाएको छ। ल बबाल छ बाटो चाहिँ। ल गाइस, भन्दै मेरो भिडियो यही टुङ्गाउँछु है गाइस। ल आजलाई यति नै गाइस। ल सब्सक्राइबहरू गर्नु ठ्याक्कसँग